युवाको चासो, युवाको सरोकार, कार्यक्रम युवा सरोकार।
कार्यक्रम युवा सरोकार।
एउटा राष्ट्रका कर्णधार अथवा खम्बा भन्छौँ हामी, त्यो खम्बालाई सही रूपमा सदुपयोग गर्न सकेन, त्यो जनशक्तिलाई सही रूपमा सदुपयोग गर्न सकेन भने तपाईँले अघि भने जस्तै जुन अवसर छ त्यो अवसर हामी गुमाइरहेका छौँ, होइन? त्यसको पछाडि धेरै कारण छन्, आर्थिक कारण छन्, सामाजिक कारण छन्, वैदेशिक रोजगारीको कुराहरू गर्नुभयो, यी नै कुरा विषयमा मानसिक यी युवाहरूले भोग्नु परेको मानसिक समस्याको बारेमा आज हामी छलफल गर्छौँ।
आज विशेष मानसिक कारण जाउँ।
अध्ययनले के देखाउँछ भन्दाखेरि 5 जना युवामध्ये एकजनालाई मानसिक रोग छ है। 5 जना युवामध्ये एकजनालाई कुनै न कुनै किसिमको मानसिक रोग छ।
त्यो मानसिक रोग चाहिँ कस्तो हो, के भित्र त्यो भनेको
मनको समस्यालाई हामी मानसिक समस्या, मनोरोग भनेर भन्छौँ। जसरी शरीरमा रोग लाग्छ भने जस्तै मनमा पनि रोग लाग्छ। मनमा रोग लाग्ने पनि विभिन्न कारणहरू छन् र मनका रोगहरू पनि विभिन्न किसिमका छन्। विशेष गरी आज हामी युवामा लाग्ने मानसिक समस्या के कुराले चाहिँ युवाहरूलाई चाहिँ बढी प्रभावित पारिरहेको छ त्यो विषयमा पनि पक्कै छलफल गरौँला। अघि म भन्दै थिएँ 5 जना युवामध्ये एकजनालाई मानसिक समस्या छ। यसरी हेर्दा सरदर 22 लाख युवाहरूलाई कुनै न कुनै किसिमको मानसिक समस्या छ नेपालमा।
नेपालमा?
अब अघि तपाईँले भने जस्तै यो जनशक्ति, ऊर्जाशील जनशक्ति मानसिक समस्यामा परिसकेपछि त त्यो राष्ट्रको लागि पनि घातक, स्वयंको लागि पनि घातक, समाजको लागि पनि के छ त घातक छ। आज युवाहरू कुलतमा फँसेका छन्, होइन, वैदेशिक रोजगारीमा गएका छन्। प्रत्येक दिन अघि तपाईँले भन्नुभयो सरदर 1500को हाराहारीमा युवाहरू विदेश जान्छन् र प्रत्येक दिन 4-5वटा जनाको चाहिँ लास आउँछ, होइन। आत्महत्या बढ्दो छ। तपाईँलाई तथ्याङ्क भनौँ कि यो 15देखि 29 वर्षसम्मका यो युवामै पर्छ जति पनि व्यक्तिहरू छन् तिनीहरूको मृत्युको दोस्रो कारण आत्महत्या हो विश्वमा है, विश्व परिवेशमा। नेपालमा पनि त्यही छ। पहिलो कारण चाहिँ दुर्घटनाको कारणले गर्दा, सडक दुर्घटनाको कारणले गर्दा यी युवाहरूको मृत्यु भइरहेको छ भने दोस्रो कारण चाहिँ आत्महत्याको कारणले गर्दा है। जोखिम छ उनीहरूमा, चाहे त्यो रिस्क छ नि, बानी व्यवहार देखाउँछन् उनीहरूले, होइन।
त्यो आत्महत्या हुनुको पनि प्रमुख कारण चाहिँ मानसिक नै समस्या।
सडक मानसिक रोग नै हो है। तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। आत्महत्याको पछाडि 90-95% कारण चाहिँ मानसिक रोग हो, 80% कारण चाहिँ डिप्रेसन हो है। डिप्रेसनको कारणले गर्दा पनि धेरै युवाहरूले अहिले पछिल्लो समयमा आत्महत्या गरिरहेको समाचार हामीले सुन्छौँ। र अहिलेको जीवनको कठिन समय भनेको पनि यो अवस्था हो।
किनभने करियरको अवस्था छ, जीवन विवाह गरेर वैवाहिक।
सामान्य फिजिसियनकोमा गएका व्यक्तिहरूमध्ये 20 देखि 25% व्यक्तिलाई चाहिँ मानसिक समस्या हुन्छ। शारीरिक समस्या सम्झेर जान्छ ऊ, तर शारीरिक समस्या हुँदैन कि के हुन्छ, मानसिक समस्या हुन्छ।
जुन समस्या शारीरिक
हुँदैन, भन्न पनि सक्दैन।
त्यो चिकित्सकले भन्न पनि सक्दैन,
त्यस्तो अवस्थामा कतिले चाहिँ रिफर गरिदिन्छन्, तपाईँ साइकियाट्रिस्टकामा जानुहोस् भन्छन्, मनोचिकित्सकलाई देखाउनुहोस्, मनोविदलाई देखाउनुहोस् भन्छन्। त्योभन्दा झन् उनीहरू सशङ्कित हुन्छन्, मलाई त यसले यस्तो पो भन्यो, रिस उठ्न सक्छ उहाँहरूलाई, मलाई त पागल पो भन्यो। तर सबै मानसिक रूप पागलपन चाहिँ होइन, सामान्य समस्या हो।
होइन,
उहाँलाई एन्जाइटीको समस्या होला, डिप्रेसनको समस्या होला, अरू सामान्य समस्या हो। तपाईँले चाहिँ शारीरिक समस्या सम्झेरै बुझेरै डाक्टरकामा देखाउन जानुभयो। यदि तपाईँमा इन्साइट छ, मलाई केही भएको छ, केही रोग छ भनेर जानुभयो भने त्यो नरम खालको हो। तर कडा खालको रोग मानसिक समस्यामा भएको व्यक्ति त डाक्टरकोमै जाँदैन, मलाई यो रोग छ भनेरै भन्दैन। त्यही भएर तपाईँलाई लाग्यो तपाईँको मन पहिले जस्तो छैन, काम गर्न मन लाग्दैन, चाँडो बिर्से जस्तो लाग्छ, शङ्का लाग्छ होइन, झर्को लाग्छ, रिस उठ्छ, सम्बन्धमा शङ्काहरू देखा पर्न थाल्यो, यी लगायतका बढी पहिलेको भन्दा बढी रक्सी खान मन लाग्छ होइन भने, अथवा पहिले रक्सी नखाने मान्छे रक्सी खान थाल्नुभयो, यी लगायतका लक्षणहरू छन्। र तपाईँलाई के छ शरीरमा भन्ने जस्तो लाग्यो, अघि भने जस्तै सिकायत भयो, एकदमै शरीरमा बलै नभए जस्तो हुन्छ, इनर्जी नै नभए जस्तो हुन्छ, अनि त्यो सम्झेर तपाईँ डक्टरकोमा जानुहुन्छ भने त्यो तपाईँलाई सामान्य खालको मनको समस्या हो। तपाईँलाई थाहा छ, थाहा पाउनुभयो भने त्यो सामान्य खालको समस्या हो। र त्यही थाहा हुँदैन, मलाई रोगै छैन भन्छ कसैले भने चाहिँ त्यो चाहिँ के हुनसक्छ, कडा खालको मानसिक समस्या हुनसक्छ है। यसको पनि उपचार छ, हामी कसरी उपचार गर्ने भन्ने कुरा गरौँला।
त्यो कडा खालको र सामान्य खालको दुई प्रकारको, दुइटैको उपचार सम्भव।
हजुर हजुर, दुइटैको उपचार सम्भव छ। अब नरम खालको छ भने त औषधि नै खाइहाल्नुपर्छ भन्ने पनि छैन, मनोपरामर्श साइकोथेरापीबाट ठिक हुन्छ। अलिकति कडा छ होइन, डिप्रेसन पनि कडा हुनसक्छ। डिप्रेसन कडा हुँदै गयो भने चाहिँ जोखिम पनि बढ्दै जान्छ होइन। डिप्रेसनमा गएका 15-20% चाहिँ आत्महत्या गर्ने सम्भावना जोखिम बढ्छ। अनि त्यस्तो अवस्थामा एकदमै कडा खालको डिप्रेसन छ भने अब जीवन बेकार छ, के उपचार गर्नु भन्ने खालको सोच पनि आउन सक्छ, निको हुँदैन भन्ने खालका भावनाहरू पनि आउन सक्छ होइन। सबै खालको मानसिक समस्याको उपचार सम्भव छ। कसैलाई सामान्य थोरै समय औषधि खाँदा पनि हुनसक्छ, कसैलाई अलिकति लामो समयसम्म खानुपर्ने हुनसक्छ, कतिलाई औषधि साइकोथेरापी दुइटै आवश्यक हुनसक्छ, कसैलाई